नमस्ते हजुर, गुड मर्निङ। मेरो युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले अस्ति पनि भनेको थिएँ र आज पनि भन्दैछु कि हिटलरले आफ्नो वक्तृत्व कलालाई विकास गर्दै विश्वविख्यात हुनुमा सबभन्दा महत्त्वपूर्ण भूमिका उनले गरेको अभ्यास नै हो। हिटलरले आफ्नो भाषण कलालाई, आफ्नो भाषण गर्ने कला र शैलीलाई निखार्नको लागि उनले रुखको अगाडि गएर रुखलाई भाषण छाड्थे। रुखले कुनै प्रतिक्रिया त दिँदैन मानिसले दिने भाषणमा, तैपनि उनले निरन्तर रूपमा अभ्यास गरिरहे। उनले कर्म गरिरहे तर फलको आशा राखेन। रुखलाई निरन्तर रूपमा प्रवचन दिइरहे, भाषण लेक्चर हानिरहे, आफ्नो अभिव्यक्ति पोखिरहे रुखको अगाडि। एकातिर, अर्कोतिर भट्टीमा मजदुरहरूलाई जम्मा गरेर, रक्सियाहरूलाई जम्मा गरेर आफ्नो भाषण गर्ने शैलीलाई सशक्त र प्रख्यात प्रखर बनाए र त उनी विश्वविख्यात भए आफ्नो भाषण कलाले। एउटा कुरा त्यो हो भने अर्को कुरा हामीले बुझेको कुरा चाहिँ सफल हुनु र महान हुनको लागि दुईवटा महत्त्वपूर्ण कुरा जान्नै पर्ने हुन्छ। एउटा लेख्ने कला, त्यो पुस्तक लेखेर हुन्छ, साहित्य कोरेर हुन्छ, पत्र पत्रिकामा लेख लेखेर हुन्छ भने अर्को कला बोलेर, भाषण गरेर, प्रवचन दिएर, मानिसहरूलाई बोलीले प्रभावित गरेर प्रस्तुत हुन सकिएको खण्डमा मानिस सफल हुन्छ। र मानिसहरूले यो आम मानिसहरूले नजानेको कुरा यही दुईटा हो। फेरि न लेख्नु जान्दछ न बोल्नु नै। उनीहरूले सबैमा लगानी गर्छन् तर यो दुईटा कुरामा समयको पनि लगानी गर्दैनन् र आवश्यक परेको खण्डमा आर्थिक पनि लगानी गर्दैनन्। बोल्नुमा पछि हट्छ नै र लेख्नुमा पनि कहिले पनि मेहनत यानि कि परिश्रम लगानी गर्दैनन्। तर फेरि सफलताको रहस्य भनेकै दुईटामै हुन्छ, बोल्नु सक्ने र लेख्नु सक्नेमा मानिसको सफलता निहित भएको हुन्छ। मैले यो कुरा बुझेको छु गुरुबाट र मनोक्रान्तिबाट। त्यसकारण मैले बोल्नको लागि आफ्नो लेखन शैली र बोल्ने शैलीलाई निखार्नको लागि कतै न कतै लेखिरहेको हुन्छु, कतै न कतै बोलिरहेको हुन्छु। हामीलाई कुनै पनि एउटा टिप्स, प्रसङ्ग, हेडिङ जे पाए पनि हुन्छ, त्यसबारे हामी लेखिहाल्छौँ या त्यसबारे हामी बोलिहाल्छौँ, किनभने हामीलाई आफूलाई निखार्नु छ लेख्नमा र बोल्नमा। त्यही भएर नै मैले फेसबुक लाइभमा विगत एक वर्षदेखि निरन्तरमा बोलिरहेँ र पछिल्लो समयमा मैले युट्युब च्यानल खोलेर अहिले सुरुवाती अवस्था भएकोले 15 मिनट, 20 मिनट, आधा घन्टा बोलिरहेको छु युट्युबमा। हामी बोल्नु सक्ने भने हामी 3-4 घन्टा पनि बोल्नु सक्छ र क्लास लेक्चर दिन पनि सक्छ। तर युट्युबमा थोर थोरै, फेसबुकमा अलिक धेरै बोलेर आफूलाई निखारिरहेको छु। र यो लकडाउन सुरु भए यता मैले फेसबुक लाइभमा बोलेर धेरै लाभ पनि हासिल गरेको छु। दुनियाँले मलाई चिन्नु भएको छ, मेरा शुभेच्छुकहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, जसले मेरो कल्याणको कामना गरेर बस्नुभएको छ एकातिर, र म माथि केही नकारात्मक कुराहरू आइलाग्यो भने उहाँहरू विरोध गर्नुहुन्छ। यो भनेको यही बोल्ने शैलीकै कारण सम्भव भएको हो। एक वर्ष अगाडि चैत 16 गते लकडाउन भएको पोहोरको साल, यो अब त एक वर्ष बढी पनि भइसक्यो अहिले यहाँ यो को घडीबाट हेर्दाखेरि। त्यो अवस्थामा पनि मैले लकडाउनले दिएको अमूल्य समयलाई बोलेरै उपयोग गरिरहेँ, सधैँ बोलिरहेँ, बोलिरहेँ र अहिले पनि बोलिरहेको छु। किन भन्दाखेरि अहिले गर्नु सक्ने भनेको कतै साथीभाइहरू 10 जना 20 जना मिटिङ राखेर या स्कुल कलेजमा गएर हामीले लेक्चर दिन सम्भव छैन। सोसियल डिस्टेन्स एकातिर कायम गर्नुपर्नेछ, अर्कोतिर मास्क लगाउनु पर्नेछ। मास्क लगाएर प्रखर बोल्न गाह्रै हुन्छ।
सामान्य बोल्नु त मिलिहाल्यो, तर प्रखर बोल्न त सकिँदैन, सम्भव छैन। र मानिस भेट्दै भेटिँदैन हाम्रो प्रवचन दिलाउन। र ठुल्ठुलो मिडिया जुन पब्लिकेसन हाउसहरू छ टेलिभिजनहरूमा, त्यस्तोमा हामीलाई मौका दिइँदैन अथवा हाम्रो पहुँच त्यहाँ पुग्दैन। त्यहाँ बोल्दाखेरि घन्टौँ बोल्दाखेरि पैसा धेरै तिर्नुपर्ने हुन्छ एकातिर, अर्कोतिर उनीहरूले पनि हामीलाई तान्नुपर्ने हुन्छ, मन पराउनु पर्ने हुन्छ। त्यो प्रोफाइलको चाहिँ हामी सम्भवत पुगेको छैन क्या र। त्यही भएर ठुल्ठुलो मिडिया हाउसमा बोल्न प्रस्तुत गर्न हाम्रो पहुँच नपुग्ने यथार्थ छ। तर त्यो चिन्ताको विषय होइन, त्यो कुनै चिन्ताको विषय होइन, धेरै सोच्ने कुरा पनि आउँदैन यस्तो विषयमा। मूल कुरा फेसबुकको कारण आफ्नो कुरा राख्न बोल्न जहीँ पनि सम्भव छ। धेरैजनाले हेऱ्यो राम्रो कुरा हो, सुन्नुभयो अति राम्रो कुरा हो, नसुन्नु भए पनि पाँचजनाले मात्रै सुन्नु भए पनि हाम्रो लागि ठुलो कुरा हो। जसरी हिटलरले आफूलाई निखार्दाखेरि भट्टी पसलमा रक्सियाहरूलाई रक्सी किनिदिएर आफ्नो भाषण सुनाउँदा मान्छे त धेरै थिएन, 5जनादेखि 12जनासम्म बढीमा थिए, पछि बढ्दै गए। रुखलाई भाषण गर्दा त झन् उनी एक्लै थिए। त्यसरी प्रयास गरेर मेहनत गरेर उनी विश्वविख्यात भए। जर्मनीको चान्सलर पनि उनी भए। नकारात्मक रूपमा लिन्छन् कतिले हिटलरलाई, त्यो आफ्नो ठाउँमा छ, उसको नकारात्मक भूमिकाको कारण त्यो भएको पनि हो, त्यो आफ्नो ठाउँमा छ। तर ऊबाट सकारात्मक कुरा के सिक्न सकिन्छ र उनको सकारात्मक पक्ष के थियो भन्ने कुरामा मात्रै म केन्द्रित भएर आफ्नो बोल्ने शैलीलाई म निखार्दैछु। जबकि उनले के के नकारात्मक काम गरे विश्वको लागि, आम मानव जातिको लागि, त्यो मैले अहिले उल्लेख गर्ने होइन र त्यसलाई लिएर मैले विरोध गर्ने पनि होइन। र हिटलरको मैले यहाँ प्रशंसा गर्न र हिटलरलाई सम्झेर अथवा हिटलर महान हुन् भन्ने कुरातिर पनि म गइरहेको छैन र जानुपर्ने कारण पनि छैन। मात्र हो कि उनले आफ्नो भाषण गर्ने कलालाई कसरी सशक्त र प्रखर बनाए भन्ने कुरा मात्रै हो। त्यसकारण थोरै भए पनि बोलेर लकडाउनको समयलाई सदुपयोग गरेर फेसबुक लाइभमा होस् या युट्युबहरूमा भाषण गरेर प्रस्तुत हुनु हाम्रो लागि अगाडि बढ्ने खुड्किलो नै हो। त्यसकारण त्यही कुरालाई सम्झेर आत्मसात गरेर बुझेर म युट्युब च्यानलमा आएको। यहाँहरूले मन पराइदिनु भएको छ, यहाँहरूले साथ दिनुभएको छ, यसको लागि हार्दिक धन्यवाद छ। र लाइक, कमेन्ट र सेयर गरिदिनु भएको छ, यसको लागि त झन् धेरै धन्यवाद छ। र यहाँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। आफूले कति सकिन्छ बोल्न, जान्न र गर्न राम्रो कुरा त्यति गर्ने हो। कति सकिएन होइन, कहाँ कमजोरी भयो त्यो गर्दै जाँदा सिक्ने क्रममा गर्ने क्रममा त्यो हेर्ने बिल्कुलै होइन। त्यो गर्यो भने तपाईँको मनोबल घट्छ, गिर्छ, फलस्वरूप अगाडि बढ्ने जाने पाइला रोकिन्छ। त्यसकारण ट्रायल एन्ड इरोर गर्दै जाँदा, सिक्दै जाँदा जे पनि हुनसक्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। जति धेरै गल्ती त्यति धेरै सिकिने भएकोले आफ्नो अगाडि बढ्ने पाइलालाई हामीले रोक्नु हुँदैन। तर मानिसहरू बिग्रिन्छ कि, कमजोरी हुन्छ कि, कसैले केही गर्छ कि, मलाई नकारात्मक कमेन्ट पो गर्छ कि भनेर मान्छेहरू भयग्रस्त हुन्छ। फलस्वरूप अगाडि बढ्ने बाटो आफ्नै कारणले रोक्छ। त्यो कुरालाई हामीले कहिले पनि ख्याल गर्ने या मध्यनजर गर्ने होइन। हामीले त बल गर्ने हो, प्रयास गर्ने हो, अगाडि बढ्ने, राम्रो बन्न बनाउन प्रयास गरिरहने हो, उज्यालो बन्न बनाउन प्रयास गरिरहने हो। एक दिन अवश्य बल्छ उज्यालो, एक दिन राम्रो हुन्छ। त्यसकारण हामी लडिरहने हो। म त्यसकै प्रयासमा छु र यो फेसबुक लाइभ होस् या युट्युब च्यानलमा आएर भरपुर लाभ र फाइदा भएको छ मलाई। र यसै सन्दर्भमा अस्तिको दिन म गोदावरी नौधारा स्थित सुकुम्बासी बस्तीमा गएको थिएँ, जहाँ 15-20 घर, त्यहाँ दुईटा ग्रुप छ। माथिल्लो ग्रुपमा 15-20 घर छ भने तल्लो ग्रुपमा अलिक कम 8-10 घर छ। त्यहाँ मानिसहरू पहिला त्यहाँ मार्बल, गोदावरीको मार्बल उत्पादन हुन्थ्यो र त्यसैमा काम गर्नुहुन्थ्यो। तर त्यो मार्बल अहिले बन्द भएको छ र बन्द गराइएको छ सरकारबाट। त्यहाँ आश्रित गर्नुभएका मानिसहरू, मजदुरहरू त्यहाँ एकदमै दयनीय अवस्थामा बस्नुभएको छ। उहाँहरूको बिहान बेलुका खाने भनेको जङ्गलको सिस्नु टिप्ने र त्यही सिस्नुमा जिन्दगी गुजार्ने रहेछ उहाँहरूको। मिडियाले गर्दाखेरि म त्यहाँ पुगेँ र त्यहाँ राहत सहयोग पनि मेरा मित्र मिन बुढाथोकीले ल्याएर आउनुभएको थियो र त्यो कार्यक्रममा म गएँ। त्यहाँको मानिसहरूमा खाना अभाव छ, त्यो आफ्नो ठाउँमा छ, तर मानिसहरू एकदमै शान्त स्वभावका, बडो सरल, आत्मीय र प्रेमपूर्ण रहेको मैले पाएको छु। भोक छैन, भोक भर्ने अन्न छैन, तर के त्यो नभए पनि उनीहरू पीडित र दुखी देखिँदैनन् मानसिक तथा शारीरिक रूपमा, किनभने उनीहरू प्रकृतिको नजिक हुनुहुन्छ। प्रकृतिको नजिक हुनुभएको कारण उहाँहरूलाई त्यहाँ एकदमै शान्त, स्थिर र प्रकृतिले उहाँलाई साथ दिएको छ। हो, खाना छैन, त्यो आफ्नो ठाउँमा छ। त्यही भएर म त्यहाँ पुग्दाखेरि अलरेडी नै अगाडि नै मिन बुढाथोकी भाइ अथवा सरसँग त्यहाँ भेट्ने हाम्रो तय भएकोले म त्यहाँ गएँ। उहाँहरूको एउटा टिममा आयो, पत्रकारहरू हुनुहुन्थ्यो र मिन बुढाथोकीजीसँग सम्बन्धित केही साथीभाइहरू आउनुभयो। हामी सहभागी भयौँ। कार्यक्रम सौहार्दपूर्ण ढङ्गले सम्पन्न गऱ्यौँ। चामलहरू, दालहरू, तेलहरू आदि इत्यादि उहाँले वितरण गर्नुभयो। म पनि सहभागी भइदिएँ, किन भन्दाखेरि त्योभन्दा अगाडि हामी बिच केही वाद विवाद रहेको मिडियाहरू, खास गरी युट्युब च्यानलहरूमा आइरहेको थियो। त्यसलाई ब्रेक गर्नको लागि, त्यसलाई तोड्नको लागि, त्यो वाद विवाद थिएन, मिसअन्डरस्ट्यान्डिङ मात्र थियो। हामीमा अन्तत प्रेम नै छ। एउटा नेपालीले अर्को नेपालीलाई, एउटा मान्छेले अर्को मान्छेलाई सानोतिनो कुरामा अल्झिएर बस्ने हामी हुँदै होइन। त्यसकारण हामी बिच प्रेमपूर्ण र आत्मीयता छ भन्ने देखाउनको लागि म त्यहाँ गएको थिएँ र त्यो आवश्यक पनि थियो, किनभने हामी फिजिकल्ली भेटघाट भएको थिएन। म्यासेन्जर फेसबुकमा कुरा भए पनि हामी त्यहाँ गएको थिएन, भेट भएको थिएन, हात मिलाएको थिएन। त्यसकारण हात मिलाउन म त्यहाँ गएको थिएँ। त्यतिकै आत्मीय, प्रेमपूर्ण, सदाचारयुक्त, शिष्ट र शालीन थियो त्यो कार्यक्रम। त्यसमा माथि पनि चामलहरू वितरण गर्नु पाउँदा, मिन सरसँगै पाउँदा म निश्चित रूपमा खुसी थिएँ। यो मेरो महानता थियो, फेरि कमजोरी होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ त्यत्रो वाद विवाद भइरहेको छ, सहजै गइदियो भेटिदियो भन्ने कुराहरू पनि होला, तर त्योसँग मेरो त्यति सरोकार हुँदैन, किनभने मानिसको जिन्दगी घामचाया जस्तै हो। कतिखेर यो जिन्दगी कहाँ पुग्छ कसैले थाहा हुँदैन। त्यसकारण बाँचुन्जेलसम्म मान्छेले मान्छेलाई प्रेम गर्नु, सम्मान गर्नु, म्युचुअल लभ एन्ड रेस्पेक्ट गर्नु नै धर्म हो। त्यो नै प्रेम हो, त्यो नै पुण्य कमाउनु हो। अल्झिएर सानोतिनो कुरामा हराएर बस्नु, क्रोध, ईर्ष्या, जलन लिएर बस्नु भनेको आफ्नै स्वास्थ्य र आफ्नै जिन्दगीको लागि घाटाजनक छ। तसकारण त्यो गर्नु हुँदैन। त्यसमा पनि अब हामी त संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मनोक्रान्ति दर्शनबाट प्रेरित भएर लडिरहेको साधक अथवा कर्म गरिरहेको योद्धा हो। त्यसकारण हामीले त्यस्तो कुरा सोच्नु पनि सक्दैन र गरेको पनि होइन। त्यसै क्रममा उहाँकै एउटा टिमको सदस्य नरनाथ गौतम भन्ने एकजना भाइ थियो। उहाँ जहिले पनि टिभीहरूमा, टिभीमा होइन, युट्युब टिभीहरूमा चाहिँ मिन बुढाथोकीसँग हिँड्दै गरेको देखिन्छ र उनी पनि त्यहाँ थिए र उनीसँग बात मार्ने क्रममा, हामी नजिकै हुने क्रममा चाहिँ उहाँले आफ्नो लट्ठी उचाल्नुभयो। उहाँ बोल्दा बोल्दै अलिकति इमोसनमा अलिकति एग्रेसिभ हुनुहुँदो रहेछ। एग्रेसिभ नकारात्मक हो, तर उहाँ चाहिँ सकारात्मक एग्रेसिभ हुनुभएको हो। त्यही क्रममा चाहिँ आफ्नो बैशाखी उठाउँदा मलाई यहाँ अलिकति लागेको हो। मैले उहाँलाई सोधेँ, यो तपाईँले यो जे जे गर्नुभयो, यहाँ ठोकाउनु भयो, यो इन्टेन्सन चाहिँ पोजिटिभ हो कि नेगेटिभ, नियतवश गर्नुभयो कि अचानक लागेको हो भनेर बुझ्दा, अनुसन्धान गर्दा त्यो चाहिँ सामान्य र उसले चाहिँ सधैँ पनि जहीँ बोल्दा पनि अलिकति मै हुँ भन्ने स्वभाव भनौँ न, त्यो देखाउनु हुँदो रहेछ र त्यो देखाउनु पाउनुहुन्छ उहाँले। त्यो उहाँको अधिकार हो, उहाँको खुसीको कुरा हो, त्यसमा हाम्रो आपत्ति छैन। यहाँ लाग्नु पुग्यो, त्यो चाहिँ युट्युब भिडियोहरूले खिचेर लगाएको छ, अहिले युट्युब च्यानलमा हेर्नु सकिन्छ। मैले उनलाई त्यही बेला सोधेँ, यो गलत नियतले त्यो गरेको हो कि एट्याक गर्ने नियतले गरेको हो कि भनेर सोद्धाखेरि त्यो नभएको, त्यस त्यो इन्टेन्सनको निम्ति कुनै आधार नभएको, अचानक मात्रै लागेकोले मैले केही पनि होइन भनेर हाँसेर उडाइदिएको अथवा हाँसेर नै सहज बनाइदिएको मैले पनि र उनीहरू आफैले पनि पत्रकार लगायतले सामान्य कुरा हो, यो ठुलो कुरा होइन, अचानक लागेको, यिनको स्वभाव यस्तै छ, जहीँ पनि यो गर्छन् भनेर भन्नुहुन्थ्यो। त्यो कुरा मैले लगत्तै बुझिहालेँ, त्यसकारण मेरो लागि त्यो केही पनि होइन। अर्को कुरा, नाम होस् बदनाम होस् लेकिन गुमनाम नहोस् भन्ने मूल्य र मान्यता लिएर हामी सङ्घर्ष गरिरहेको मनोक्रान्तिको योद्धा हो। नाम अति राम्रो, बदनाम भयो त्यो पनि राम्रो, तर गुमनाम चाहिँ नहुनु। नाममा पनि नआउने, राम्रो काममा पनि नाम नआउने, नराम्रो काममा पनि नाम नआउने, गुमनाम हुनु चाहिँ बेकार हो, धिक्कार हो भन्ने हामीले सिकेको पनि हो र सिकाइ पनि रहेका छौँ आम मानिसलाई। त्यसकारण नाम आउनु राम्रो कुरा हो, त्यो पनि आम पब्लिकको नजरमा बदनाम होला, तर मेरो लागि बदनाम चाहिँ बिल्कुलै होइन, किनभने it was very normal, simple कुरा हो। यस्तो कुरालाई बढाएर चढाएर न उनीहरूलाई फाइदा हुन्छ न हामीलाई फाइदा हुन्छ। त्यसकारण यो राम्रो घटना हो, नकारात्मक होइन। इन्टेन्सन नै गलत लिएर मलाई त्यसो गरेको भए त उनलाई कारवाही गर्नु पर्थ्यो, कानुनी कारवाही होइन। त्यसमा चाहिँ के अरे अभद्र व्यवहारमा आकर्षित हुन्छ त्यस्तो अवस्थामा कारवाही गर्नको लागि। यदि गलतै गरेको हो भने त अब सातो बाटो र बाडेगाउँको इन्सपेक्टरलाई टेलिफोन गरेर नियन्त्रणमा लिनु पनि सकिन्थ्यो। लिने हो कि यसले गलत लिएको भनेर बुझ्दाखेरि गलत होइन, अन्जानवश त्यो भएकोले, यो सामान्य हो यहाँ भएकोले त्यसलाई मैले कडाइ रूपमा गइनँ। चाहेको भए, यदि गलत नियत भएको भए सिङ्गो उनीहरूको टिमलाई मैले नियन्त्रणमा लिनु सक्थेँ। त्यो च्यानल मसँग छ र थियो पनि, तर मैले त्यसो नगरेको, किनभने त्यो राम्रो कार्यक्रम हुँदै थियो। राम्रो कार्यक्रममा आउँदाखेरि अन्जानवश भएको कुरालाई चाहिँ मैले बढाइ चढाइ गरेर हुँदैन, गर्नु पनि हुँदैन। र फेरि असल काम गर्ने, असल व्यवहार गर्ने भनेर, असल चरित्र देखाउने भनेर हिँडिरहेको मान्छेले कसैले भुलवश अचानक एउटा गर्नु खोज्दा अर्को हुनु पुग्दा त्यो मान्छेलाई दण्ड गर्नु पनि हुँदैन। त्यसकारण आम शुभेच्छुक मित्रहरूको तर्फबाट जुन किसिमको कमेन्टहरू आइरहेछ भ्युजहरूबाट, यसमा चाहिँ यसलाई चाहिँ सामान्य र सहज रूपमा लिइदिनु न अनुरोध गर्छु। मैले त सामान्य र सहज लिएको छु, कुनै अपमानित होइन। हामी हाँसेर छुट्यौँ, हाँसेर बोल्यौँ, गफसफ गऱ्यौँ। त्यसपछि पनि हामी धन्य 40 मिनट जति सँगै बस्यौँ, सँगै हाँस्यौँ, फोटो खिच्यौँ, फेसबुकमा पनि लागियो। उहाँ र म जाँदा पनि मोटरसाइकलमा तल म गोदावरीको बस स्टपसम्म आयौँ, हाँस्दै खेल्दै नाच्दै। यो चाहिँ समस्या बिल्कुलै थिएन। तर पनि अब हामीलाई पनि जसरी त्यो युट्युब पत्रकारहरूले खिचेर त्यसले हाइलाइट गर्नुभयो, उहाँहरूलाई मसला पुग्यो। उहाँहरू जहिले पनि मसलाको प्रतीक्षामा हुनुहुन्छ, मसलाको खोजीमा हुनुहुन्छ। त्यस्तो नै नेगेटिभ कुराहरू बेचेर चाहिँ उहाँहरू आफ्नो भ्युज बढाउनुहुन्छ, बाँचिरहनु भएको छ, त्यसमा कुनै शङ्का छैन। त्यो एङ्गलमा उहाँहरू ठिक हुनुहुन्छ, त्यसमा मेरो आपत्ति पनि छैन। त्यसकारण उहाँहरूले जे लाउनु भयो त्यो राम्रो हो उहाँहरूको लागि, मेरो लागि पनि राम्रो हो, नकारात्मक भए पनि सही। अघि भने नि मैले, नाम होस् बदनाम होस् लेकिन गुमनाम नहोस्। बाहिरबाट त अपमानित भएको, नराम्रो गरेको जस्तो देखिन्छ, तर यथार्थमा त्यो थिएन र छैन। र एक दुई शब्द आफ्नो युट्युब च्यानलमा बोल्नुपर्छ भनेर मैले यस विषयमा बोलेको। र यदि परिस्थिति नकारात्मक र नियन्त्रणभन्दा बाहिर गएको अवस्था भए म त्यही बेला परिस्थितिलाई कानुनको सहारा लिएर नियन्त्रणमा लिन्थेँ, तर त्यो मैले गरिनँ, किन भन्दाखेरि त्यो नकारात्मक थिएन। त्यसकारण त्यही अनुसार बुझिदिनु हुन शुभेच्छुक मित्रलाई पनि म अनुरोध गर्दछु। त्यस्तो कुराहरूले हामीलाई अपमानित पनि पहिलो नम्बर हुँदैन, किनभने हामी जस्तो मान्छेको लागि मान र सम्मान र अपमान अब एउटै भइसक्यो। हामीले चाहिँ अँध्यारोभित्र पनि उज्यालो देखिरहेको हुन्छ, उज्यालोभित्र पनि अँध्यारो देखिरहेको हुन्छ, समस्याभित्र पनि अवसर र अवसरभित्र पनि समस्या देखिरहेकोले हामीलाई दुखी बनाउँदैन, परिस्थितिले हामीलाई गुलाम बनाउँदैन, यानि कि विचलित बनाउँदैन। यदि विचलित भएको भए म तत्काल त्यहाँ अझै लफडा बढ्थ्यो होला, तर त्यो होइन। कार्यक्रम राम्रो भएको छ, सफल भएको छ र जुन उद्देश्य र लक्ष्य लिएर म त्यहाँ पुगेँ त्यो पनि सफल भएको छ। एउटा नेपाली एउटा समाजसेवीलाई अर्को नेपालीले हात बढाएर प्रेम र मानवताको सुरुवात गर्नु यानि कि ऐक्यबद्धता जनाउनु भनेको अत्यन्त राम्रो सभ्य सुसंस्कृत समाजको नमुना हो। त्यो सानोतिनो कुरामा अल्झिएर, सानोतिनो कुरामा हराएर, सानोतिनो कुरालाई बहाना बनाएर ठुल्ठुलो कुरा गर्नु भनेको हामीलाई सुहाउँदैन पनि, हामीलाई मन पनि पर्दैन त्यस्तो कुरा। त्यही भएर नै त्यो कार्यक्रममा जुन मैले अघि भने उद्देश्य लिएर गएँ त्यो सफल भएको छ, राम्रो भएको छ। र त्यहाँ जुन मान्छेले म माथि चाहिँ बाहिरबाट हेर्दा त्यो अभद्र व्यवहार हो, तर भित्रबाट हेर्दाखेरि त्यो सामान्य टेक्निकल सामान्य मिस्टेक हो, जसलाई चाहिँ हाँसेर यानि कि एक्सक्युज गरेर छोडिने कुरा हो र मैले त्यही गरिदिएको। कुनै ठुलो घटना या यो परिबन्ध यानि कि यो कुनै ठुलो समस्या बिल्कुल हुँदै होइन। हुने भए म जस्तो मान्छे जो मलाई बढी प्रहार गर्यो भने, मेरो स्वाभिमान र आत्मसम्मानमा ठेस लाग्ने काम गर्यो भने मैले कहिले पनि मानिसलाई सहँदैन, किनभने म निरीह र कमजोर अनि क्षीणहीन मान्छे हुँदै होइन। मेरो आफ्नै मस्ती, मेरो आफ्नै आत्मसम्मान र स्वाभिमान छ, मेरो आफ्नै प्रोफाइल छ। त्यो प्रोफाइलमा आँच पुग्ने नियत गरेको थिएन साथीहरूले, गरेको छैन भनेर म यहाँहरूलाई जानकारी गराउँदछु। यो गाली पनि कुनै कुनै ठाउँमा गाली पनि अभिशाप नभएर, अरूको प्रहार पनि कतिपय ठाउँमा अभिशाप नभएर वरदान साबित हुन्छ, त्यो पुण्य भइदिन्छ। अथवा कुनै पनि घटनालाई लिने कसरी त्यसमा भर पर्छ। अब त्यो घटनालाई नेगेटिभमा लियो भने त्यो ठुलै हुन्छ, तर पोजिटिभ रूपमा लियो भने त्यो सुखद हुन्छ, राम्रो हुन्छ। र मैले पोजिटिभ रूपमा लिएको छु। म फेरि पनि भन्छु, यो सामान्य कुरा हो, यो ठुलो कुरा हुँदै होइन। त्यसकारण कसैले पनि यसमाथि चाहिँ चिन्ता लिनुपर्ने, खेद व्यक्त गर्नुपर्ने कुनै कारण छैन। त्यसकारण मैले यो विषयमा दुई शब्द बोलेर आफ्नो युट्युब च्यानलमा म अपलोड गर्दैछु। मिडियामा यस्ता कुराहरू चलिरहन्छ, चलिरहोस्, केही फरक पर्दैन। किनभने आखिर त्यो मिडियामा जो चल्छ नकारात्मक भए पनि हाम्रो नाम त त्यहाँ के अरे चलेकै हुन्छ, हाम्रो नाम लिएकै हुन्छ। यो त सुखद कुरा हो, राम्रो कुरा हो। यसकारण म धेरै खुसी छु। त्यस उपलक्ष्यमा म हाँस्छु। हा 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 हा। जहाँ प्रतिरोध गर्नुपर्ने, जहाँ विरोध गर्नुपर्ने, जहाँ एक्सन लिनुपर्ने आवश्यकतै छैन भने त्यहाँ एक्सन लिएर प्रतिरोध गरेर विरोध गरेर आफ्नो ऊर्जा खर्च गर्नु आफ्नै लागि शोभनीय हुँदैन। त्यसले गर्दाखेरि this is nothing in itself, यो आफैमा केही पनि होइन। र अरू कुरा सबै राम्रो छ। अहिले कोरोना लकडाउनले गर्दाखेरि सामाजिक भेटघाट, दौडधुप, बैठक आदि इत्यादि सबै दूर भएको छ। तैपनि पहिलाको तुलनामा लकडाउन खुकुलो भएको छ। हामीले अस्ति पनि भन्यौँ, रमाइलो छ गोदावरीमा बसाइ, एकदम आनन्ददायक छ। डाँडा काँडा आज मौसम पनि सफा छ। तपाईँको चाहिँ हरियाली एकाएक बढेको छ। जेठ महिना हो, अब असार लाग्नु आँट्यो। खोला नालामा हरियाली पनि बढेको छ, पानी पनि प्रशस्त रूपमा आइरहेको छ, चाहे आकाशमा होस् या हाम्रो चाहिँ खानेपानी होस्, मूलहरू फुटिरहेको छ। यसकारण कोरोनाको सङ्क्रमण पनि घटिरहेको छ भन्ने समाचारहरू आइरहेको छ। एकदम राम्रो छ, आनन्द छ, खुसी छौँ, आत्मीयता छ, प्रेम छ, जे छ खुसी छौँ। हामीलाई कोरोनाले चाहिँ आफ्नो किसिमको वितण्डा मचाए पनि हामीले कोरोनाबाट कसरी जोगिने भनेर हामीले पनि आफ्नो अभियान छेडेका छौँ। त्यो हो योग, ध्यान, प्राणायाम, के अरे सकारात्मक पुस्तक, पत्र पत्रिका पढ्ने, व्यायाम गर्ने, पानी प्रशस्त पिउने, हाँस्ने हँसाउने कामहरू हुन्। लकडाउन कोरोनाले गर्दा हाम्रो सास थुनिएको छैन, थुन्नु पनि हुँदैन, मन विचलित भएको छैन, अन्यलता झाँगिएको छैन, यो झाँगिनु पनि हुँदैन र आनन्दले खुसीले बिन्दास भएर बसेका छौँ। र युट्युब च्यानल हेरिदिनु भएकोमा, मन पराइदिनु भएको हजुरहरूलाई धन्यवाद छ। र थप यसको सदस्यता बढाउनु छ मैले, त्यसकारण सब्सक्राइब गरिदिनु न म यहाँलाई प्रेमपूर्ण हार्दिक अनुरोध गर्दै सबैमा हार्दिक नमस्कार, सेवारो, धन्यवाद, जय मनोक्रान्ति। हा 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 हा